लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सार्वजनिक। यस वर्षको आर्थिक वृद्धिको लक्ष्य चुनौतीपूर्ण रहेको गभर्नर खतिवड़ाको भनाई। रेमिट्यान्स गलत बाटोबाट आइरहेको सरकारवालाहरूको भनाई। हुन्डी लगायतको अवैध माध्यमलाई निरुत्साहित गर्न आग्रह। नेपालबाट इलेक्ट्रोनिक भिजा प्रक्रियाको आधारमा टर्कीको लागि भिजा आवेदन दिन सकिने टर्की सरकारको नयाँ व्यवस्था सुरु। आईएमई ग्रुप अन्तर्गतको अटोमोबाइल सेवा प्रदायक कम्पनी आईएमई अटोमोटिभ्सले भारतीय कम्पनी एस्कट ब्रान्डका कन्स्ट्रक्सन इक्विपमेन्ट नेपाली बजारमा भित्र्याउने। र अमेरिकी प्रविधि कम्पनी एप्पलले विद्युतीय कार उत्पादनको लागि गोप्य प्रयोगशालामा काम गरिरहेको खुलासा। हामी निरन्तर बिजनेस न्युजमा छौं। यस वर्ष सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5% को हाराहारीमा रहने प्रक्षेपण गरेको छ। सरकारले बजेट वक्तव्यमा यस वर्ष 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। राष्ट्र बैंकले गरेको प्रक्षेपण गत वर्षको वृद्धि दर भन्दा कम छ। गत वर्ष 5.5% आर्थिक वृद्धि भएको थियो।
नेपाल राष्ट्र बैंकले सोमबार चालु आर्थिक वर्ष 2071-72 को मौद्रिक नीतिको अर्धवार्षिक सार्वजनिक गर्दै 5% को हाराहारीको आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको हो। राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै चालु आर्थिक वर्षको वृद्धि दर हासिल गर्न कठिन रहेको बताउनुभयो। गभर्नर खतिवड़ाले देशको आर्थिक परिसूचकहरू सन्तोषजनक रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्ष मुद्रास्फीतिको दर करिब 7% को हाराहारीमा रहने बताउनुभयो। गभर्नर खतिवड़ाले भारतसँगको व्यापार घाटा र नेपालको आपूर्ति व्यवस्था सहज नभएको कारण मौद्रिक सन्तुलन कायम गर्न कठिन भएको बताउनुभयो।
हाम्रा आपूर्ति व्यवस्थाले ल्याउने व्यवधानहरू लामो समयसम्म हाम्रो यातायात अथवा आपूर्ति व्यवस्थापनमा अवरोध भयो भने, प्रशासनिक अवरोध भयो भने कतिपय कारणहरूले हामीले नचिताएको पनि मूल्यवृद्धि हुन्छ। हामी कहाँ कहिलेकाहीँ बजारमा कृत्रिम अभाव हुने कुराहरू देखेकै छौँ। त्यसैले केही अन्य बाह्य कारणले, गैर मौद्रिक कारणले चाहिँ हाम्रो आपूर्ति व्यवस्थालाई असर गर्यो भने त्यसले त फेरि अर्को समस्या ल्याउन सक्छ। त्यो भएर हामीले अलिकति हाम्रो बिचमा स्पेस राखेका हौँ ताकि हामी 8% भन्दा तल नै बस्न सक्छौँ मुद्रास्फीतिमा, तर त्यो लक्ष्यलाई नै हामीले डाउनवर्ड रिभाइज गरिहाल्नुपर्ने भन्ने छैन र हाम्रो प्रयास चाहिँ सकेसम्म मुद्रास्फीतिलाई 7%कै हाराहारीमा राख्ने चाहिँ हाम्रो आन्तरिक लक्ष्य छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिमा भएको उपलब्धि र मौद्रिक व्यवस्थामा रहेको कमी कमजोरीको समीक्षा गर्दै राष्ट्र बैंकले वित्तीय औजारहरूलाई सबल बनाउने तयारी गरेको जनाएको गभर्नर खतिवड़ाले बताउनुभयो। राष्ट्र बैंकले पेट्रोलियम पदार्थको मूल्य घटेको कारण मुद्रास्फीतिको लक्ष्य अनुरूप हुने अनुमान गरेको छ। तर चालु आर्थिक वर्षमा राष्ट्र बैंकले विदेशमा रहेका नेपालीहरूले पठाउने रेमिटेन्स भित्रने क्रम घटेको कारण अर्थतन्त्रमा प्रभाव पार्न सक्ने अनुमान गरेको छ। राष्ट्र बैंकले अर्धवार्षिक मौद्रिक समीक्षामा कुनै नयाँ मौद्रिक नीति र कार्यक्रम प्रस्तुत गरेको छैन। राष्ट्र बैंकले रेमिटेन्स सही बाटोबाट नआएको आशंका गर्दै आर्थिक वृद्धिको लक्ष्य प्रभावित हुने जनाएको छ। ब्याङ्किङ क्षेत्रमा भएको मर्जर र वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान गर्न राष्ट्र बैंकले रेमिटेन्सलाई वैधानिक बाटोबाट भित्र्याउने रणनीति अघि सार्ने भएको छ।
अब बिजनेस भक्स पप। विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्स सही बाटोबाट नआएको भन्दै सरकारवाला तथा सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। सरकारले रेमिट्यान्स सम्बन्धी स्पष्ट नीति बनाउनु पर्ने तर्क सरकारवालाहरूको रहेको छ।
सकारात्मक कुरो चाहिँ नि यसमा हाम्रो इन्फ्लेसन कन्ट्रोल भएको चाहिँ देखिएको छ। हुन त अब यसको मेजर कारण यो फ्युल प्राइस घटेकोले होला, तर तथापि यो गभर्नर साहब चाहिँ इन्फ्लेसनको रेटमा चाहिँ नि एकदमै कन्फिडेन्ट पनि देखिनुहुन्थ्यो। अब हाम्रो लक्ष्य चाहिँ 8% भए पनि 7%सम्म ल्याउन सकिन्छ कि भन्ने पनि उहाँको चाहिँ त्यो किसिमको फिल चाहिँ देखिएको छ। भन्दाखेरि गभर्मेन्टको लेभलबाट, राष्ट्र ब्याङ्कको लेभलबाट त्यो किसिमको कन्फिडेन्स आउनु पनि धेरै ठुलो कुरा हो। नत्र अब हामीले इन्फ्लेसनलाई चाहिँ कन्ट्रोल गर्न सकेको अवस्था चाहिँ पहिला पहिला चाहिँ थिएन, होइन? त्यो निकै नै सकारात्मक छ। अब आयो ग्रोथ रेटलाई को टार्गेट चाहिँ मिट हुने जस्तो चाहिँ देखिएको छैन डेफिनेटली।
र अब कमर्सियल ब्याङ्कहरूको कुरा गर्दाखेरि यो क्रेडिट एक्सपान्सन जुन ग्रोथलाई सपोर्ट गर्ने खालको क्रेडिट एक्सपान्सन चाहिँ यो 6 महिनामा त भएको छ। तर चाहिँ अब आउँदा दिनमा यो कुरा चाहिँ चुनौतीपूर्ण छ। के हिसाबले पनि रेमिटेन्स पनि घटेको छ र डिपोजिटको ग्रोथ चाहिँ अब क्रेडिट फ्लो कमर्सियल ब्याङ्कको क्रेडिट फ्लो 14% भएको थियो यो 6 महिनामा भनेदेखि चाहिँ नि डिपोजिटको ग्रोथ चाहिँ 6% मात्रै छ।
जो मान्छेहरू त्यहाँ पैसा दिन जान्छ त्यो उनीहरूलाई त्यो चाहिँ त्यो अलिकति ढिलो भएको छ, मतलब झन्झट भएको छ। अब पैसा जानु पऱ्यो, काउन्टर खोज्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो, त्यो गर्दाखेरि अलिकति चार्ज पनि हुन्छ। मनी ट्रान्सफर कम्पनीहरूमा गएर मनी ट्रान्सफरले त्यो पनि लिन्छ। ब्याङ्किङको त्यहाँ अब सबैतिर त्यो ब्याङ्किङको सुविधा पनि नहुनु पनि सक्छ। अब यस्तोमा चाहिँ जुन कम्पनीमा उनीहरूले काम गर्छ उनीहरूको त्योबाट चाहिँ डाइरेक्टली उनीहरूको एकाउन्टमा डिपोजिट भएर अनि उनीहरूले कुनै पेमेन्ट इन्स्ट्रुमेन्टहरू लाइक रेमिट कार्ड या मोबाइल मनी यस्तो कुनै पनि किसिमको त्यस्तो कार्डहरूबाट उनीहरूले ट्रान्सफर गर्न सक्यो आफ्नो घरमा भनेदेखि त्यो चाहिँ एकदमै सजिलो हुन्छ क्या। यो अलिकति यसमा चाहिँ अलिकति छिटो र छरितो बनाउनु लागि चाहिँ पेमेन्ट इन्स्ट्रुमेन्टहरूको चाहिँ इन्ट्रोड्युस गर्नु पऱ्यो। अनलाइनवालाहरूको पेमेन्ट इन्स्ट्रुमेन्टको अनलाइन गऱ्यो भने उनीहरू फ्याक्ट्रीबाट तलब जुन हुन्छ त्यो ब्याङ्कमा डिपोजिट अनि ब्याङ्कबाट ब्याङ्क टु ब्याङ्क यताकोमा त्यहाँ या उनीहरूसँग कुनै एउटा डेबिट कार्ड या क्रेडिट कार्ड या रेमिट कार्ड जुन भयो भने त्यो कार्डबाट उनीहरूले काम गर्न सक्छ। यहीँ बसी बसी उनीहरूको परिवारले त्यो रेमिट कार्डबाट पैसा झिक्न सक्छ। त्यस्तो किसिमको चाहिँ कुनै सुविधा गऱ्यो भने चाहिँ हुनसक्छ। अब झन्झट पनि होला।
देशमा रोजगारको एकदमै अभाव छ। या त हाम्रो अब एउटा कृषि प्रधान देश थियो पहिला, अहिले आएर विभिन्न के भने जग्गा प्लानिङको कारोबारले गर्दा त्यो पनि धेरै नष्ट हुँदै गइरहेको छ। त्यसले गर्दा कृषि प्रधान देश त त्यतिकै अब त खतमै भएर गयो जस्तो लाग्छ मलाई। युवावर्ग बेरोजगार दिन प्रतिदिन बढिरहेको छ। पहिला शिक्षित युवावर्ग कम थियो, अहिले शिक्षित युवावर्ग बढी छ होइन, जसले गर्दा उनीहरू स्वतः कृषितिर ढल्किन पनि अप्ठ्यारो नै भइरहेको छ। एक त प्रशस्त जग्गा जमिन छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले पेट्रोलियम पदार्थको मूल्य घट्दो मूल्य अनुसार आम जनतालाई सहुलियत हुने गरी सवारी साधनको भाडा घटाउन सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ।
सोमबार बिहान बसेको व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिको बैठकमा मन्त्री निधिले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य ऐतिहासिक रूपमा घटेको भए पनि नेपालमा त्यस अनुसारको सहुलियत जनताले पाउन नसकेको आम गुनासोबारे आफू सचेत रहेको बताउनु भएको छ। उहाँले हालसालै गरिएको सार्वजनिक यातायातको भाडा समायोजन सुरुवात मात्र भएको भन्दै जनतालाई थप सहुलियत दिन चाँडै अन्य निर्णय गर्न लागि पनि जानकारी दिनुभयो।
सरकारको हस्तक्षेप यस मामलेमा कि आफ्नो यातायात सेवा सञ्चालन सरकारको तर्फबाट छैन। अहिले विगतका दिनहरूमा थिए। हामी सबैलाई थाहा छ सरकारी स्वामित्वमा रहेका संस्थानहरू धेरै थरी थरीका यातायात सेवाका अथवा अरू पनि उद्योग र संस्थानहरू यो कटु सत्यको रूपमा स्वीकार गर्नुपर्दछ कि सफलतापूर्वक सञ्चालन हुन सकेन, कतिपय बन्द भइसकेको अवस्था छ। यसको कारणहरू केही मान्य सदस्यहरूले भन्नुभयो जस्तै पोलिटिकल स्टेबिलिटी जरुरी छ, जुन केही वर्षदेखि सङ्क्रमणकालीन अवस्थामा छ।
समितिको बैठकमा धारणा राख्दै समिति सदस्यहरू एवं उपभोक्ता अधिकारवादीहरूले पेट्रोलियम पदार्थको मूल्यमा व्यापक गिरावट आउँदा पनि सरकार आम जनता भन्दा पनि पुँजीपति व्यापारीहरूको हित गर्न लागि परेको आरोप लगाएका थिए।
टर्की सरकारले भिसा आवेदनको लागि नयाँ नीति ल्याएको छ। नयाँ नीतिसँगै नेपालबाटै टर्कीको लागि भिसा आवेदन दिन सकिने भएको छ। टर्की सरकारले नेपालबाटै इलेक्ट्रोनिक भिसा प्रक्रियाको आधारमा टर्कीको लागि भिसा आवेदन दिन सकिने व्यवस्था सुरु गरेको हो।
टर्की सरकारले नेपालबाटै इलेक्ट्रोनिक भिसा प्रक्रियाका आधारमा टर्कीका लागि भिसा आवेदन दिन सकिने व्यवस्था सुरु गरेको हो। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपालका लागि टर्कीका राजदूत बुराक आकापारले सोमबारबाटै इलेक्ट्रोनिक प्रक्रियाका आधारमा भिसा आवेदन फारम भर्न सकिने बताउनुभयो। यसअघि भिसा आवेदनका लागि भारतको नयाँ दिल्ली पुग्नुपर्नेमा इलेक्ट्रोनिक भिसा प्रक्रियाले समय र श्रमको बचत हुने साथै दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन मद्दत मिल्ने उहाँको विश्वास छ।
We thought it would be much better if we could come up with a facility where the Nepalese citizens did not have to send their passports to New Delhi, to the embassy. And of course, I know that very many embassies are also requiring that passports be sent to New Delhi. So it's not a specific to Turkey. Actually, there are very few instances where these passports need not be sent.
To New Delhi. But nonetheless, we have been talking with our home authorities, and recently we have agreed, we have decided to include Nepal in our e-visa, electronic visa.
त्यस्तै टर्की सरकारले नेपाली विद्यार्थीका लागि विभिन्न शैक्षिक योग्यताका लागि छात्रवृत्ति प्रदान गरिने बताएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। उद्योग मन्त्री महेश बस्नेतले अर्घाखाँचीको चुनढुङ्गा उत्खननमा सरकार गम्भीरतापूर्वक लागि परेको जानकारी दिनुभएको छ। उहाँले चुनढुङ्गा उत्खनन कार्य छिट्टै अगाडि बढ्ने पनि बताउनुभयो।
व्यवस्थापिका संसद अन्तर्गतको वातावरण संरक्षण समितिको बैठकमा मन्त्री बस्नेतले धेरै अनुसन्धानहरूले अर्घाखाँचीमा चुनढुङ्गाको अपार सम्भावना भएको पत्ता लगाएको बताउनुभयो। उहाँले अहिलेसम्म सरकारको अनुसन्धान असफल रहँदै आएको भए पनि सरकारले हार नमानेको बताउनुभयो। उहाँले छिट्टै निर्णय गरेर चुनढुङ्गाको उत्खनन कार्यलाई तीव्रता दिइने पनि जानकारी दिनुभयो।
एउटा निश्चित अब सहमति दिएर त्यसको चाहिँ सम्झौता कार्यान्वयन गर्ने तहमा एउटा निश्चित अवधि दिने र त्यो अवधिभित्र के आउँछ, कस्तो खालको चाहिँ प्रतिक्रिया हुन्छ, त्यो चाहिँ कसरी घटना न्यूनीकरण हुँदै जान्छ त्यो कुरा हेर्ने र त्यस पछाडि मलाई लाग्छ स्थानीय जनताको सहितको समझदारीमा यो विषयवस्तुलाई टुङ्ग्याउनेतर्फ जानुपर्छ। त्यस्तो नहुँदाखेरि कुन कुन प्रक्रिया मिचिएको छ, कुन कुन सम्झौता भएको छैन, त्यसलाई कार्यान्वयनको प्रक्रियामा पनि अगाडि जानुपर्ने स्थिति आउँदाखेरि त्यसमा पनि हामी तयारै हुनुपर्छ। तर फेरि पनि हामीले चाहिँ मनमा राख्नुपर्ने कुरा चाहिँ के हो भने आत्मनिर्भर हुँदै गइरहेको सिमेन्ट उद्योगलाई बचाउनको निमित्त हामीले त्यो खानी त्यहाँ नदिँदा पनि त्यो सम्बन्धित उद्योगलाई अन्यत्र क्षतिपूर्ति स्वरूप अन्य खानी भए पनि उपलब्ध गराउनु पर्ने होला। यसका नियम कानुन के के छन् त्यो अझ हामी अझ डिटेल गहिरो अध्ययन गरौँला। यो ढङ्गले जाँदाखेरि चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ।
समितिको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले चुनढुङ्गाको उपयोग गर्न सरकार असफल भएको भन्दै तत्काल कार्य अगाडि बढाउन आग्रह गरेका थिए।
आइएमई ग्रुप अन्तर्गतको अटोमोबाइल सेवा प्रदायक कम्पनी आइएमई अटोमोटिभ्सले भारतीय कम्पनी एस्कर्ट ब्रान्डका कन्स्ट्रक्सन इक्विपमेन्ट नेपाली बजारमा भित्र्याएको छ।
आइएमई ग्रुप अन्तर्गतको अटोमोबाइल सेवा प्रदायक कम्पनी आइएमई अटोमोबिल्सले भारतीय कम्पनी एस्कर्ट ब्रान्डका कन्स्ट्रक्सन इक्विपमेन्ट नेपाली बजारमा भित्राएको छ। कम्पनीले सोमबार एक कार्यक्रम आयोजना गरी एस्कर्ट ब्रान्डका कन्स्ट्रक्सन इक्विपमेन्ट सोरुमको उद्घाटन गरेको छ। सोरुमको आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल तथा भारतीय एस्कर्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुनिल सक्सेनाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले इक्विपमेन्टको अभावमा विकास निर्माण कार्यमा समस्या उत्पन्न नहुने बताउनुभयो। उहाँले हेभी इक्विपमेन्टका क्षेत्रमा दक्ष जनशक्तिको अभाव रहेको भन्दै आइएमई ग्रुपले छिटै विशेष किसिमको तालिम सञ्चालन गरेर दक्ष जनशक्ति उत्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो जुन स्कर्ट इन्डियासँग एउटा जोइन्टली नेपालमा उहाँहरूको यो प्रोडक्ट जुन हामीले बजारमा चाहिँ ल्याएको छौँ, वास्तवमा यसले नेपालको जुन यो पूर्वाधारको क्षेत्रमा वास्तवमा धेरै चिजहरू गर्न बाँकी छ। यस सेक्टरको लागि यो स्कर्ट इन्डिया लिमिटेडले जुन यो आइएमई ग्रुपसँग यो जोइन्टली अगाडि जुन बढेको छौँ, वास्तवमा यसले नेपालको पूर्वाधारको विकासको लागि यसले धेरै सहयोग गर्नेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ लिएको छु।
एक्सकर्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुनिल सक्सेनाले आइएमईसँगको सहकार्यमा नेपालमा एक्सकर्ट ब्रान्डका कन्स्ट्रक्सन इक्विपमेन्टको बिक्री वितरण सुरु भएपछि नेपालको विकास निर्माण कार्यमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास रहने बताउनुभयो। कन्स्ट्रक्सन इक्विपमेन्टहरू सुपथ मूल्यमा पाउनुका साथै रिपेयरिङका लागि आवश्यक सामग्री पनि सहज रूपमा देशभरका सोरुमबाट खरिद गर्न सक्ने कम्पनीले जनाएको छ।
युराइड स्विडेनद्वारा प्रवर्धित तथा क्यानाडामा उत्पादित इन्धनमा राख्ने 100% गल्ने र गैर विषालु पदार्थबाट निर्मित पूर्ण रूपले वनस्पतिजन्य डिजल चक्की नेपाली बजारमा ल्याएको छ।
डिजेल चक्कीलाई नेपालमा प्रथम पटक इनर्जी प्लस ट्रेडिङ प्राइभेट लिमिटेडले वितरण गर्ने भएको छ। यस चक्कीको प्रयोगले इन्जिनलाई सफा गर्नका साथै चिल्लो राखी इन्धनलाई पर्याप्त मात्रामा अक्सिजन उपलब्ध गराउने कम्पनीले जनाएको छ। यसको प्रयोगले इन्धनको अधिकतम उपयोग गरी 10% देखि 15% इन्धन बचत हुने र सम्पूर्ण इन्धन प्रणालीलाई सफा गर्ने हुनाले सवारी साधनको आयु लम्ब्याउने र इन्जिनको पावर बढाउने लगायतका फाइदाहरू रहेको कम्पनीले जनाएको छ।
ठिक एक वर्ष अगाडि फागुन 5 गते काठमाडौँबाट जुम्लाको लागि 18 यात्रु लिएर उडेको नेपाल एयरलाइन्सको विमान अर्घाखाँची जिल्लाको ढिकुरा गाविसस्थित मसिनेको जंगलमा दुर्घटनाग्रस्त भएको थियो। यसको एक वर्ष बितेको छ, तर पीडितको घाउमा मलहम लगाउने काम अझै भएको छैन।
नेपाल एयरलाइन्सको विमान मौसम प्रतिकूलताका बीच उडेको करिब 1.5 घण्टामा सम्पर्कविहीन भएर अर्घाखाँचीको मसिनेमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। विमानमा सवार चालक दलका 3 सहित सबै 18 जनाकै मृत्यु भएको थियो। विमान दुर्घटनामा पाइलट शङ्कर श्रेष्ठ, को पाइलट रविन्द्र बन्जारा र एयर होस्टेज मुना महर्जन, त्यसैगरी यात्रुहरू नेपाली कंग्रेसका जुम्ला सभापति मानव सेजुवाल, रेडियो नारी आवाज जुम्लाकी अध्यक्ष तथा पत्रकार महासंघकी पूर्व केन्द्रीय सदस्य गौरी कठायत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर विकल्प पोखरेल, जुम्ला कृषि विकास ब्याङ्कका म्यानेजर राजेन्द्र प्रसाद देवकोटा, जुम्ला सिद्धिबक्स गणका मेजर दीपक श्रेष्ठ, त्यस्तै जुम्लाका शिक्षक टेक बहादुर महतारा, नन्द महतारा, डी महतारा, वर्षा हमाल र उनको नाबालक छोरा BP Upadhyay, new Tamang, R Chaulagai, D Neupane, DR शाहको निधन भएको थियो। मृतक मध्ये नेपाली कंग्रेस जुम्ला सभापति मानव सेजुवाल कर्णाली अञ्चलकै राजनीतिमा सक्रिय र सृजनशील नेता थिए। कर्णालीले आज पनि उनको गहिरो महसुस गरिरहेको छ। त्यस्तै रेडियो नारी आवाज जुम्लाकी अध्यक्ष तथा पत्रकार महासंघकी पूर्व केन्द्रीय सदस्य गौरी कठायतको अभावमा कर्णाली अञ्चलकै पत्रकारिताले गहिरो सङ्कट बेहोरिरहेको छ। दुर्घटनाको एक वर्ष पुरा भएको छ, तर मृतकका आफन्तले पूर्ण रूपमा क्षतिपूर्ति पाएका छैनन्। न त कंग्रेसले मानव सेजुवालको परिवार र उनको पक्षमा कुनै खास निर्णय लिएको छ। त्यस्तै पत्रकार महासंघले गौरी कठायतका पक्षमा वा उनको परिवारका लागि कुनै महत्त्वपूर्ण काम गरेको छैन। यसप्रति पीडितका परिवारले गुनासो गरेका छन्।
शेयर बजार सोमबार शेयर कारोबारमा गिरावट आएको छ र जलविद्युत, बीमा, इन्सुरेन्स, होटल समूहको कारोबारमा गिरावट आएको कारण शेयर कारोबारमा कमी आएको हो। विश्वकै ठूलो मानिने अमेरिकी प्रविधि कम्पनी एप्पलले विद्युतीय कार उत्पादनको लागि गोप्य प्रयोगशालामा काम गरिरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्।
विश्वकै ठूलो मध्ये गनिने अमेरिकी प्रविधि कम्पनी एप्पलले विद्युतीय कार उत्पादनका लागि गोप्य प्रयोगशालामा काम गरिरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। यसबारेमा एप्पल कम्पनीले आधिकारिक रूपमा केही नबताए पनि विद्युतीय कार उत्पादनको बृहत परियोजनामा एप्पल लागेको चर्चा अमेरिकी प्रविधि क्षेत्रमा पनि चर्चा परिचर्चा हुन थालेको छ। यसअघि गुगल, उबर, टेस्ला लगायतका कम्पनीले महत्वाकांक्षी योजना आफूसँग भएको बताएको भए पनि ठोस रूपमा अघि सरेको बारे केही कुरा बाहिर आएको छैन। एप्पलले गोप्य प्रयोगशाला बनाएको र मर्सिडिज बेन्जका जङभिर्त पनि यस अनुसन्धानमा सामेल भएको चर्चित पत्रिका फाइनेन्सियल टाइम्सले उल्लेख गरेको छ। गुगलले पनि स्वचालित कारको योजनामा काम गरिरहेको छ, तर यो एप्पलको योजनामा अहिलेसम्म परेको छैन। टाइटन नाम दिएको एप्पलको आयोजनामा सयौंको संख्यामा मानिसहरू कार्यरत छन् र यो क्यालिफोर्नियाको कुपर्टिनो स्थित एप्पलको मुख्यालयबाट केही टाढा रहेको पनि सञ्चार माध्यमहरूले जनाएका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब समृद्धि अभियान। आर्थिक समृद्धिको लागि निर्माणमा हामीले देशको निर्माण, पूर्वाधार, जलस्रोत, यातायात, सिंचाई लगायतका विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौं। सरकारले विकास निर्माण तथा पूर्वाधारलाई प्राथमिकता दिएको भए तापनि सरकारको विकास खर्च बढ्न सकेको छैन। धनुषामा आर्थिक वर्ष 2072-73 मा सञ्चालन गरिने विकास योजना निर्माण प्रक्रिया सुरु भएको छ। जिल्ला विकास समितिको कार्यालय धनुषाले एकीकृत योजना तर्जुमा गोष्ठी मार्फत योजना निर्माण प्रक्रिया थालेको विषयमा आधारित यो एक रिपोर्ट।
जिल्ला विकास समितिको कार्यालय धनुषाले एकीकृत योजना तर्जुमा गोष्ठी मार्फत योजना निर्माण प्रक्रिया थालेको हो। जिल्लाभित्र बढी गाउँ जोड्ने सडकलाई कालोपत्रे गर्ने योजनालाई प्राथमिकता दिनुपर्ने गोष्ठीमा सहभागीहरूले जोड दिएका छन्। राजनैतिक दल भन्दा पनि गाविस तथा क्षेत्र स्तरबाट प्राथमिकता निर्धारण भएर आएका योजनाहरूलाई जिल्ला स्तरीय एकीकृत योजना तर्जुमा समितिले प्राथमिकतामा राखेर पारित गर्नुपर्ने गोष्ठीमा सहभागी राजनैतिक दल, सम्बन्धित कार्यालयका प्रमुख तथा प्रतिनिधि र निजी क्षेत्रका प्रतिनिधिहरूले माग गरेका छन्। उनीहरूले समय सापेक्ष योजना निर्माण गर्न आग्रह गर्दै योजनाका लागि आएका रकमलाई सदुपयोग गर्नुपर्नेमा जोड दिए।
जिल्ला विकास समितिको निर्देशनमा धनुषाका सबै गाविस, नगरपालिका र उपमहानगरपालिकाले गाउँ परिषद सम्पन्न गरिसकेकाले आर्थिक वर्ष 2072-73मा सञ्चालन गरिने विकास योजना निर्माण गर्न जिल्ला विकास समिति धनुषाका स्थानीय विकास अधिकारी झलकराम अधिकारीले बताए। गोष्ठीमा विषयगत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले आर्थिक वर्ष 2072-73मा सञ्चालन गरिने विकास योजना सम्बन्धमा जानकारी गराएका थिए। आगामी आर्थिक वर्षमा धनुषामा अधिकांश सडकहरू कालोपत्रे गर्ने योजना रहेको जिल्ला प्राविधिक कार्यालय धनुषाका प्रमुख इन्जिनियर राजकिशोर शाहले बताए।
हवस् त, आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।